डाक्टर साहब तपाईँ के को डक्टर हुनुहुन्छ? म चाहिँ नसा रोगको डाक्टर हो भने। अनि उहाँले चाहिँ मेरो साथी त दिन रात रक्सी खाएर नसामा बसेको हुन्छ, तपाईँ उसलाई चाहिँ ठिक गरिदिनुहोस्, म तपाईँलाई सबै दिल्ली घुमाइदिन्छु। मैले उहाँलाई यो सम्झाउन पाइनँ, मलाई हाँसो पनि लाग्यो र यो पनि मैले त्यो बेलामा चाहिँ रियलाइज गरेँ।
अँ। उम्, उम्,
आजभन्दा 10 वर्ष अगाडिको कुरा हो।
हो, हो।
मेन्टल हेल्थ जुन छ त्यो चाहिँ एकदमै एउटा सबैभन्दा जरुरी मध्येको एउटा हो। त्यो सँगै अन्य पनि छन्, तर मेन्टल हेल्थले पनि यो रोगहरूलाई, अन्य रोगहरूलाई बढाउने, डिप्रेसनहरू गराइदिने, अब डिप्रेसनकै औषधिहरू चलाउँदाखेरि त्यसको साइड इफेक्टमा अन्य रोग आउने, यस्ता खालको सबै एकअर्कोसँग चाहिँ इन्टरलिङ्क। डाक्टर भनेको भगवान् हुन्न, डाक्टर भनेको एउटा सिप सिकेका व्यक्ति हुन्। हामी चाहिँ जिन्दगीको बारेमा सिप सिकेको व्यक्ति हो। जिन्दगी त बुझ्नै गाह्रो छ अहिलेसम्म त, के सायद कहिले नबुझिएला। त्यो रोगलाई उपचार गर्ने भनेको रोगीलाई उपचार गर्ने हो।
हो।
हामीले चाहिँ त्यो किताबलाई उपचार गर्ने होइन, हामीले त्यो ल्याब टेस्टलाई उपचार गर्ने होइन।
डाक्टर साहब, यहाँलाई स्वागत छ विकास न्युजको स्वास्थ्य बहसमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, तपाईँलाई आरामै छ?
हजुर, म पनि एकदम ठिक छु। आज हामी विशेष गरेर यहाँको चिकित्सा क्षेत्रमा 10 वर्षको नेपालको अनुभव भनौँ न, यो अनुभव, काम गर्दाका हरेक कुराहरू रमाइलो गफगाफ गर्नेछौँ होइन।
हजुर,
विशेष गरेर अहिले यहाँको दैनिकी चाहिँ कसरी बितिरहेको छ?
राम्रै बितिरहेछ। यो त पहिलो चाहिँ तपाईँलाई धन्यवाद मलाई बोलाउनु भएकोमा, र यसरी चाहिँ यो इजी टाइपको इन्टरभ्यू चाहिँ सायद मेरो यो पहिलो दोस्रोचोटि मात्रै होला, नभए सबै इन्टरभ्यूमा चाहिँ अलिकता तनावपूर्ण त हुन्छ, किनभने हाम्रो मिडिया साथीहरू पनि अलिक तनावपूर्ण बनाउनमा चाहिँ त्यसले चाहिँ अब हेल्प हुन्छ होला, न्युजमा चाहिँ अलिकता इन्टेन्स आउँछ।
हजुर। हजुर, हजुर।
सो यस्तो खालको रमाइलो गफगाफ गरी गर्ने खालको इन्टरभ्यूको टाइमिङ बनाइदिनु भयो, so thank you so much.
हजुर। यहाँको दैनिकी चाहिँ बिहान अस्पताल जाने, अस्पताल गएर गर्नुपर्ने कामहरू चाहिँ के हो?
हजुर,
हुन त अब डक्टरले गर्नुपर्ने काम के हो भनेपछि होइन सुन्दै।
हो हजुर। अब यस्तो हो, मेरो दैनिकी चाहिँ आम एउटा चिकित्सकको दैनिकी जस्तै हो। So like a mirror kind of thing हो। जस्तो भनौँ न, म जसरी गर्छु प्रायः जसो चाहिँ हाम्रो सबै चिकित्सकहरू चाहिँ उस्तै खालको दिनचर्या छ हाम्रो। बिहान उठ्यो, उठ्न साथ एउटा हस्पिटलको जुन वातावरण छ त्यो चाहिँ दिमागमा आउँछ। अब म्यापिङ सुरु भयो, हाम्रो बिरामी चाहिँ कहाँ कहाँ के के भर्ना भएको, के के डायग्नोसिस भएको, कतिपय बिरामीहरू जुन राति भर्ना हुनुभयो त्यसको चाहिँ कति कुराहरू चाहिँ अपडेट, अब अहिले त हामीलाई अपडेट भाइबर, वाट्सएप यस्ता खालको सोसियलबाट पनि आउने भयो।
आउँछ, हो।
डाक्टर साहबहरू, हाम्रो जुनियर डाक्टर साहबहरूले चाहिँ फोन गरेर पनि सुनाउनुहुन्छ। सो के के गरिया थियो, के के म्यानेजमेन्ट भएको छ, के छैन, त्यो सबै चाहिँ दिमागमा चाहिँ रिड गर्दै जाने। अनि त्यस पछाडि चाहिँ घरबाट चाहिँ अब चियापान जे खाएर त्यहाँबाट चाहिँ निस्क्यो, अनि त्यस पछाडि आफ्नो गन्तव्यतिर हस्पिटलतिर लागियो। सो दिनचर्या चाहिँ यसरी अब बिहानदेखि त्यस पछाडि दिउँसो पनि अब ओपिडीको टाइम, वार्डको टाइम हुँदै इभिनिङमा चाहिँ सबै काम सकेर फेरि घरतिर।
हजुर। गर्नुपर्ने ड्युटी चाहिँ कति घन्टा हो?
नियमको हिसाबको ड्युटीको चाहिँ कुरा नगरौँ होइन।
हजुर, हजुर।
अब गर्नै पर्ने खालको जुन हाम्रो ड्युटी छ, अब एउटा त चिकित्सकको नाताले ड्युटी आवरै भनेर चाहिँ हामीसँग चाहिँ त्यस्तो सुविधा उपलब्ध हुन्न ड्युटी our भनेरै।
हो।
तर अब कुनै बेला चाहिँ कुनै पेसेन्ट नै अप्ठ्यारो स्थितिमा आउनुभयो, कोही आफ्नै चिनजानको आफन्तहरू नै अप्ठ्यारो भएर आउने भयो, कहिलेकाहीँ चाहिँ यस्तै खालको चाहिँ अब ड्युटीमा चाहिँ कभर नै गर्नुपर्ने भयो। त्यही भएर चाहिँ ड्युटी आवरै भनेर त हाम्रो चाहिँ त्यस्तो छैन, समय यकिन हुँदैन, त्यो चिकित्सकको चाहिँ जिन्दगी त्यस्तै हो।
समय पनि यकिन हुँदैन, राति दिउँसो बिहान होइन, अनि समय पनि। हजुर।
तर अब त्यसमा चाहिँ कामको इन्टेन्स टाइमिङ चाहिँ प्रायः जसो चाहिँ त्यही अफिसियल टाइम जस्तो 8-9 बजेदेखि सुरु हुन्छ, अनि त्यस पछाडि चाहिँ 5-6 बजेसम्म चाहिँ चल्छ। सो यतिको चाहिँ इन्टेन्स टाइमिङ हो। त्यो बिचमा चाहिँ अब त्यही अलिकता चिया नास्ताको भयो, खानापिनको भयो, सो आधी एक घन्टाको चाहिँ जुन ब्रेक हुन्छ, नभए अलमोस्ट हामी चाहिँ रनिङ टाइमिङमा हुन्छौँ।
हजुर। डाक्टर साहब, अब नेपालमा सर्ने भन्दा पनि नसर्ने रोगहरूको सङ्ख्या अहिले बढिरहेको छ भन्ने चाहिँ सुनिन्छ। हरेक अब हामी विशेष गरेर अब यहाँको न्युरोलोजिस्ट नै भएको कारणले न्युरोलोजिकल्सका विषयमा नै कुराकानी गर्नेछौँ होइन।
हजुर, हो
कस्तो पाउनु भएको छ अस्पतालमा?
हो। एउटा रिसर्चको हिसाबले पनि हजुरको चाहिँ नसर्ने रोगबाट चाहिँ के अरे सर्ने रोगबाट चाहिँ नसर्ने रोगको चाहिँ बढाव हुनु भनेको चाहिँ हाम्रो जीवनशैलीमा चाहिँ चेन्ज भइराखेको कुराको चाहिँ उसले चाहिँ हामीलाई देखाउँछ। सो जस्तो प्रायः जसो चाहिँ हामी यो भनेको चाहिँ एक किसिमको, यही त स्ट्यान्डर्डाइज त मान्न भएन, तर एउटा चाहिँ हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ जुन छ, जुन हाम्रो एउटा चाहिँ लिभिङको त्यो चाहिँ अलि इम्प्रुभ भइरहेको पनि दृश्य यसले देखाउँछ। किनभने यसमा चाहिँ सरुवा रोगहरूभन्दा नसर्ने रोगहरूमा प्रायः जसो हुने भनेको चाहिँ सुगर भयो, तपाईँको चाहिँ मुटुको समस्याहरू भयो, नसामा चाहिँ हाम्रो अन्य समस्याहरू भयो। यो सबै दिनचर्याको चेन्ज जुन छ हाम्रो चाहिँ जीवनशैलीमा, हामी धेरै काम गर्ने, अब जस्तो खेतीपातीहरूमा शारीरिक मिहिनेत गर्नेबाट चाहिँ हामी अब शारीरिक सुस्ततातिर चाहिँ आछौँ। काम त हाम्रो छँदैछ, तर चाहिँ कामको चाहिँ चेन्ज भइरहेछ। सो यो जुन म्याग्निच्युड चेन्ज भइरहेको हो, यो चाहिँ त्यसले देखाउँछ।
भनेपछि हाम्रो दैनिक जनजीवन जसरी परिवर्तन हुँदै गयो, पहिले हामी दिनभरि बारीमा काम गर्ने होइन, अनि त्यसपछि साँझ एकचोटि बिहान एकचोटि खाना खाँदाखेरि बस्ने होइन, त्यसपछि आफ्नो जे काम हुन्छ नि हामीलाई शारीरिक व्यायाम त गर्नुपर्ने आवश्यकता नै हुँदैन थियो, किनकि हामी जतिखेर पनि काममै हुन्थ्यौँ नि त।
हजुर हजुर हजुर
अहिले त्यो दैनिकबाट हामीले बसेर दिनभरि बसेर काम गर्नुपर्ने अवस्था आयो, एक किसिमको त्यो पनि भयो।
हजुर हो
अनि अब हामीले खानपानमै होला होइन, पहिला हामी आफ्नै बारीमा काम गरेको मजाले खाइन्थ्यो होइन, अब अहिले के खाइन्छ, भोक लाग्यो दिनभरि काम गरेँ ल चाउचाउ ल्याउन त खाउँ भन्ने भयो।
हजुर एकदमै हजुर
हाम्रो खानपान जीवनशैली सबै बदलिँदै गयो, त्यही अनुसारका रोगहरू पनि नयाँ नयाँ आउँदै गए।
रोगहरू आउँदै गए। त्यही नै एक्ज्याक्टली त्यही नै भएको हो। हाम्रो चाहिँ जति पनि अब स्ट्रेस पनि त्यस्तै बढ्दै गयो। पहिले को बेला र अहिलेको बेलाको चाहिँ स्ट्रेस नै हामीले हेर्ने हो भने अहिले जसरी जुन बचपन थियो हाम्रो, त्यस्तो खालको बचपन अहिलेको बच्चाहरूले चाहिँ गर्न सकेका छैन। उनीहरूको अहिले नै स्ट्रेस लेभल यस्तो हाई छ। सो यो नै पनि हामीलाई देखाउँछ कि हाम्रो जिन्दगी चाहिँ कतिको परिवर्तन भइसक्यो।
भनेपछि मानसिक तनावले पनि यस्तो रोगलाई अझ बढावा दिन्छ हो?
एकदमै एकदमै यसमा चाहिँ इग्नोर गर्न सक्ने ठाउँ नै छैन। मेन्टल हेल्थ जुन छ त्यो चाहिँ एकदमै एउटा सबैभन्दा जरुरी मध्येको एउटा हो। त्यो सँगै अन्य पनि छन्, तर मेन्टल हेल्थले पनि यो रोगहरूलाई, अन्य रोगहरूलाई बढाउने, डिप्रेसनहरू गराइदिने, अब डिप्रेसनकै औषधिहरू चलाउँदाखेरि त्यसको साइड इफेक्टमा अन्य रोग आउने, यस्ता खालको सबै एकअर्कोसँग चाहिँ इन्टरलिङ्क।
डाक्टर साहब, हजुरले भन्नुभयो होइन, मान्छे जसरी शारीरिक अब भनौँ न अस्वस्थता भएर अस्पताल आउँछ, उसलाई आवश्यक मानसिक स्वास्थ्यको पनि हुन्छ, किन भन्नाले होइन उसले मानसिक स्वास्थ्य समस्या भइरहेको बेला शरीरको अङ्गहरूमा यहाँ समस्या भयो, यहाँ दुख्यो भन्ने पनि हुन्छ नि त होइन।
हजुर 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 हो,
तपाईँहरूले उपचार गर्दै गर्दा शरीरको जाँच गरिराख्दाखेरि मानसिक स्वास्थ्यका कुरा कतिको गर्नुहुन्छ बिरामीसँग?
एकदमै गरिन्छ। अब यो अहिले भन्ने हो भने हजुरको चाहिँ WHOले पनि यसलाई रेकग्नाइज गरेको एउटा चाहिँ स्ट्यान्डर्ड डेफिनेसन नै चेन्ज भइसक्यो। पहिलाको हाम्रो जुन स्वास्थ्यको जुन डेफिनेसन हुन्थ्यो, हेल्दीको जुन डेफिनेसन हुन्थ्यो, त्यसमा चाहिँ मेन्टल हेल्थ आउँथेन धेरै अगाडि। अब अहिले त मेन्टल हेल्थ पनि राम्रो भयो भने बल्ल मान्छे स्वस्थ हो भनेर भन्न पाउने खालको चाहिँ डेफिनेसन नै भयो। सो हामीले चाहिँ सबैभन्दा कुरा चाहिँ हो, यो एकदमै राम्रो चर्चा हजुरले गर्नुभयो कि यो मैले पनि र मसँग लगायतका मेरा अग्रजहरू, मेरा जुनियरहरू सबैले चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ हामीले हेल्थलाई हेर्छौँ, तर त्यो हेल्थ हेर्दाखेरि चाहिँ हेल्थ बिग्रिँदाखेरि कि त पहिले मेन्टली बिग्रेको हो त्यो बेग्लै कुरा भयो, नभए हेल्थ बिग्रिन साथ मेन्टली चाहिँ हेल्थ त बिग्रिन्छ। सो मेन्टल हेल्थमा त असर पर्ने नै हो। अब हामीले चाहिँ मात्रै शरीरलाई हेऱ्यौँ भने मेन्टल हेल्थ छुट्छ र शरीर राम्रो भए पनि मेन्टली चाहिँ राम्ररी भएन भने उसको शरीर चाहिँ धेरै दिन राम्रो हुँदैन। यो देखिएको कुरा हो, यो रिसर्चमै पनि देखिएको कुरा हो। सो जहिले पनि हामीले ट्रिट गर्दाखेरि चाहिँ हामी उसको हेल्थ सँगै सँगै उसको चाहिँ मानसिक हेल्थ पनि हामी हेर्छौँ र दुवैलाई चाहिँ कसरी राम्रो गर्ने, कसरी हामीले चाहिँ बढावा दिने, त्यो हेरेपछि बल्ल मान्छे चाहिँ ओभरअल राम्रो भएर आउँछन् र हामीलाई पनि जस लाग्ने भयो, पेसेन्टलाई पनि राम्रो हुने भयो र सबै कुरा चाहिँ राम्रो हुने भयो।
हो। अस्पतालमा जाँदा सुनिने एउटा गुनासो के हो भने स्वास्थ्य कर्मीहरूले बिरामीहरूलाई गर्ने व्यवहार, उहाँहरूको बोली होइन, कस्तो डाक्टर यो के हो भनेर सुन्दा नि कस्तो झर्किएर बोल्नुहुन्छ डाक्टरले, नर्सले भन्ने चाहिँ हामी सुन्छौँ होइन। तपाईँको सम्बन्ध चाहिँ बिरामीसँग कस्तो हुन्छ र हुनुपर्ने चाहिँ कस्तो हो?
हो, अब मेरो व्यक्तिगत सम्बन्ध चाहिँ मलाई जहाँसम्म लाग्छ म ठिकै छु जस्तो लाग्छ। तर अब यो मैले भन्नुपर्ने भन्दा पनि मेरा जुन मसँग आएका उपचारमा आएका बिरामीहरू, म बिरामी पनि भन्न रुचाउँदिनँ, बिरामी भन्दा पनि मसँग चाहिँ सेवा लिन आएका सेवाग्राहीहरू भनेको चाहिँ अलि अलि रुचाउँछु म, किनभने बिरामी भन्ने बित्तिकै एउटा ट्याग जस्तो मलाई जुन फिल हुन्छ कि मैले चाहिँ एउटा बिरामी भयो जस्तो हाम्रो पहिलाको सोचाइ थियो त्यस्तो खालको लाग्छ।
सेवाग्राही। हजुर।
त्यही भएर म बिरामी भन्न रुचाउँदिनँ। मसँग जुन सेवा लिन आउनु भएकाहरूबाट चाहिँ यो बढी जानकारी हुन्छ। अब मलाई चाहिँ म ठिकै छु जस्तो चाहिँ लाग्छ, तर हामीले चाहिँ गर्नुपर्ने व्यवहार जुन छ त्यो हामीले बुझ्नुपर्ने जुन कुरा हो त्यो म चाहिँ सेयर गर्न चाहन्छु। एउटा त कस्तो पनि जुन बिरामीहरूको हाम्रो नेपालमा जुन यो एउटा छ, यो साँच्चीकै पनि हो कि सबै धेरैजनाले कम्प्लेन गर्नुहुन्छ कि डाक्टर चाहिँ झर्केर बोल्यो, नर्सले झर्केर बोल्यो, कुरा बुझाइदिएन। अब यसमा चाहिँ तिन चारवटा आयाम छन् जुन मैले आफैले पनि हेरिराखेको कुरामा चाहिँ एउटा कुरा त त्यही हामीले जुन चर्चा गऱ्यौँ, मान्छे बिरामी हुँदा साथ उसको चाहिँ मेन्टली पनि प्रब्लम त भइसक्यो। सो मानसिक रूपले पनि उहाँ चाहिँ दुईवटा कुरामा हुन्छ, एउटा एङ्जाइटीमा हुन्छ, अब मलाई के होला, यो रोग लाग्यो, म त अब के हुन्छु कसो हुन्छु, एउटा त्यो चाहिँ दिमागमा चलिरहेको छ। सो त्यस्तो बेलामा चाहिँ तपाईँसँग चाहिँ 100वटा क्वेसन आउँछ जुन तपाईँको रेलेभेन्ट हुन्छ, कति रेलेभेन्ट हुँदैन, जुन तपाईँसँग चाहिँ ऊ नै हुँदैन भनौँ न, त्यसको चाहिँ केही पनि रिलेसनै छैन, त्यस्ता पनि क्वेसन आउँछन्। अब त्यस्तो बाहेकका अन्य क्वेसनहरू पनि आउँछन्। सो तपाईँले चाहिँ तपाईँको मनमा चाहिँ एउटा समुद्रको चाहिँ उफान चलिरहेछ र तपाईँलाई चाहिँ मैले चाहिँ सानो कुरा हो यो, यसलाई सानो तरिकाले म सम्झाउन चाहन्छु भने तपाईँ कति कुराहरू चाहिँ नबुझ्न सक्नुहुन्छ। अब त्यो कुरालाई चाहिँ पनि हामीले चाहिँ डाक्टरले नबुझाइदिएको कि हामीले नबुझेको त्यो पनि कुरा एउटा विचार गर्नुपर्ने कुरा हो। अर्को कुरा चाहिँ हाम्रोमा चाहिँ सामाजिक कुन भिन्नता जुन छ, अब जस्तो हामीले चाहिँ भनौँ न फर्चुनेटली मैले चाहिँ अरू अरू ठाउँमा पनि काम गरेको भएर मैले चाहिँ त्यो हेर्दाखेरि र हाम्रोमा हेर्दाखेरि चाहिँ हाम्रो सामाजिक एउटा जुन छ हामीमा चाहिँ क्लोजनेस, क्लोज बन्ड चाहिँ धेरै छ। भनौँ आफ्नो हामी त आफन्तसँग त सँगै बस्छौँ नै, हाम्रो छरछिमेकी पनि आफन्त जस्तै हुन्छन्। सो कसैलाई केही पर्यो भने सबैले चाहिँ आउने बुझ्ने त्यस्तो खालको चाहिँ हुन्छ। अब यसको आफ्नै पोजिटिभ नेगेटिभ कुरा हो।
हो।
नेगेटिभ चाहिँ एउटा जुन मैले देखेको चाहिँ अब अर्काको रोगको विषयमा मलाई बढी चाहिँ चासो हुन्छ।
हो। हो।
सो मैले चाहिँ अब म कहिलेकाहीँ भन्ने गर्छु कि हाम्रो नेपालमा चाहिँ डाक्टर बाहेकका अन्य सबै डाक्टर छन्। सो अब कसैलाई चाहिँ ल भनौँ एउटा सानो इक्जाम्पल चाहिँ हजुरलाई मैले चाहिँ टाउको दुखेर आएको कुनै बिरामी छ, अब टाउको दुखेको भयो भने उसको चाहिँ छिमेकीले पनि फलानुलाई त ट्युमरै भएको थियो, हेर है तिमीलाई ट्युमर त छैन। अब यो चाहिँ यो भनेपछि चाहिँ उहाँले एउटा आफ्नो हिसाबले राम्रै भन्न खोज्नु भएको होला कि ट्युमर हो कि, तर त्यसको चाहिँ मेन्टल इम्प्याक्ट कति पर्यो त्यो चाहिँ हामीले बुझेनौँ।
बुझ्दैनौँ। हो।
अनि हामीले चाहिँ ट्युमर हो कि अब उसको दिमागमा चाहिँ त्यो ट्युमर हो, अब उसले चाहिँ एउटा आफ्नो छेउको डाक्टर कहाँ गयो, त्यहाँ गएर देखायो, डाक्टरले चाहिँ भन्दैछन् कि तपाईँलाई ठिक छ अब छैन, तर अब त्यो त क्लियर भएन उहाँलाई। उहाँले अब एउटा चाहिँ अब होइन त्यस पछाडि हामी सिटी गरौँ, सिटी गर्दा देखिएन, त्यस पछाडि अब यो अब त्यो बेलामा चाहिँ डाक्टरले भनेको कुरा चाहिँ चित्त बुझ्न लागेन या फेरि हामी चाहिँ बुझेनौँ, अनि त्यस पछाडि यो डाक्टरले मलाई बुझाइदिएन, यो डाक्टरले चाहिँ राम्ररी बोलेन भन्ने पनि कुरा आउँछ त्यहाँ। अनि त्यस पछाडि चाहिँ उहाँ अब त्यस पछाडि ठुलो सहर जानुभयो। अब ठुलो सहरमा चाहिँ गर्नै नपर्ने खालको त्यो बेलाको अब इन्भेस्टिगेसनलाई एमआरआई गरियो, त्यसमा पनि नर्मल भयो, तर त्यो मान्छेको दिमागमा त्यो चाहिँ घुमि नै रहेछ।
अरूले भनेको, आफ्नो छिमेकीले भनेको कुरा।
अरू अब छिमेकी भनेको त्यो सानो कुरामा चाहिँ लाखौँ लाख खर्च गरेको चाहिँ बिरामीहरू छन्। अब त्यो पनि एउटा कुरा हो। सो एउटा चाहिँ कस्तो भयो भने हाम्रोमा चाहिँ डाक्टरले बुझाइदिएन, झर्को गरी बोल्नेको एउटा रिजन चाहिँ यो पनि हो। अब बोन्ड धेरै भएर कस्तो भयो भने यहाँ चाहिँ एउटा सानो समस्यामा पनि 10 जना आउने भयो। अब 10 जनामा चाहिँ बिरामी डाक्टर पनि त मान्छे नै हो, हामीले चाहिँ त्यो हिसाबले बुझ्नु पर्यो। हाम्रोमा चाहिँ एउटा अलिकता चाहिँ चेन्ज गर्नुपर्ने कुरा चाहिँ पनि के कस्तो मैले देखेको भने चाहिँ डाक्टर चाहिँ भगवान् जुन एउटा मान्यता छ, यो कुरालाई चाहिँ कता कता मलाई चाहिँ यो कुराले पनि अलिकता हामीलाई चाहिँ सामाजिक दृष्टिकोणले चाहिँ अलिक गाह्रो गराएको चाहिँ हो। यो चाहिँ विचार गर्नै पर्ने कुरा खालको चाहिँ मैले देखेको चाहिँ, र म चाहन्छु कि मान्छेले चाहिँ यो कुरामा बहस गरून्। डाक्टर भनेको भगवान् हुन्न, डाक्टर भनेको एउटा सिप सिकेका व्यक्ति हुन्। हामी चाहिँ जिन्दगीको बारेमा सिप सिकेको व्यक्ति हो। जिन्दगी त बुझ्नै गाह्रो छ अहिलेसम्म त के सायद कहिले नबुझिएला, तर जतिसम्मको कुरा हो रिसर्चहरूले देखाएको, एउटा हामीलाई पढाएको ज्ञान सिकाएको, हाम्रा गुरुहरूले ज्ञान सिकाएको कुराहरू मात्रै हुन्। सो हामी पनि एउटा सिप सिकेको व्यक्ति हो, भगवान् होइन। किन मैले यो भन्न खोजेको भन्दाखेरि हो, अब बिरामीलाई बचाइदिएपछि चाहिँ भगवान् जस्तो त फिलिङ डाक्टरको लागि त भयो, तर त्यो त सिपको कुरा मात्रै भयो, किनभने हामीले चाहिँ बिरामीलाई ज्यान जोगाउनलाई हरसम्भव कोसिस गर्छौँ, तर हरेकचोटि चाहिँ सफल भइँदैन।
हुन्छ, हो नि, हो।
सायद नै मलाई कोही लाग्छ कि कोही डाक्टरले चाहिँ यो भन्न सक्छन् कि म 100को 100मा ठिक गरेको छु, कोही भन्दैनन्, किनभने गर्नै सकिँदैन। अब कस्तो भयो भने भगवान्को सोचमा हामी आउने बित्तिकै हामी त, किनभने हामी त त्यो सामाजिकमा हुर्केको बसेको मान्छे हो कि भगवान् भनेपछि चाहिँ उहाँले सबै कुरा ठिक गरिदिनुहुन्छ।
ठिक गर्नुहुन्छ।
हामीलाई दुःख पऱ्यो भने पनि हे भगवान् ठिक गरिदेऊ, अब यो भयो भने पनि भगवान् गरिदेऊ भनेर हामी त एक्जामको दिनमा पनि भगवान् पास गरिदेऊ भन्ने मान्छे हो।
हो हो।
अब त्यस्तो अवस्थामा चाहिँ हामीले डाक्टरले भगवान् भनेपछि चाहिँ अब हाम्रो एक्सपेक्टेसन के भयो भने डाक्टर भगवान् छ, मलाई त ठिक गरिदिनु पर्यो। डाक्टर त बिचरा एउटा जानेको, एउटा औषधि जानेको व्यक्ति मात्रै हो। यो औषधि दिन्छु भने यसरी राम्रो हुन्छ, यो काम गरिदिन्छु भने यसरी राम्रो हुन्छ, त्यति मात्रै हो डाक्टर।
भनेपछि चिकित्सकप्रति मान्छेको बढी भनौँ न त्यो एक किसिमको सम्भावना के भन्छ त्यो भावना अथवा त्यो के भन्छ त्यो हुँदाखेरि पनि नागरिकहरूलाई होइन झन्
हजुर हो, हजुर हो। मलाई चाहिँ कता कता त्यो चाहिँ फिलिङ हुन्छ र I think I'm right कि हामीले चाहिँ यो डाक्टर भनेपछि चाहिँ यो सबै कुरा ठिक गरिदिने व्यक्ति हो भन्ने कुरा जुन छ त्यो सोच चाहिँ हामीलाई चेन्ज गर्नुपर्ने जमाना चाहिँ आइसक्यो।
गरिदिने हो।
किनभने अब त हामी पनि एउटा रूढिवादीबाट चाहिँ हामी धेरै प्रोग्रेसिभ एउटा चाहिँ अब अहिले एआईको जमानामा नेपाल चाहिँ सबैभन्दा अगाडि कन्ट्रीहरूमध्येको अहिलेको जेनेरेसनले एआई चलाउने जेनेरेसनमा छौँ हामी।
भइसक्यो। हो हो हो।
अब त्यो भएपछि त अहिले त वास्तविकता त हामीले बुझ्न पर्यो र बुझाउन सक्नु पर्यो कि डाक्टर भनेको पनि एउटा मान्छे हो, उसको सिप हो, सिपको पनि एउटा लिमिटेसन हुन्छ। अब एउटै डाक्टरले चाहिँ 17 किसिमको चाहिँ रोग हेर्न सक्दैनन्, त्यो चाहिँ सम्भव छैन।
सक्दैन हो।
हो, पहिला के थियो भन्दाखेरि पहिला चाहिँ डाक्टर कम थिए, बिरामी पनि कम थियो, मान्छेको पपुलेसन पनि कम थियो, रोगको बारेमा जानकारी पनि कम थियो हामीलाई।
थियो।
सो एउटै डाक्टरले सबै किसिमको रोग हेर्नुपर्ने बाध्यता पनि थियो र हेरिन्थ्यो, त्यो एक जमानाको कुरा थियो। तर अब अहिलेको बेलामा त हामी चाहिँ एउटा जेनरल डक्टरबाट चाहिँ हामी स्पेसलाइज, स्पेसलाइजबाट सुपर स्पेसलाइज, सुपर स्पेसलाइजबाट पनि अब त्यसमा पनि सानो सानो कुराहरू चाहिँ हामी हेर्ने खालको सबै फरक फरक हुने बेलामा छौँ।
हो हो।
सो अब यस्तो बेलामा जस्तो भनौँ न नसाकै हामीले कुरा गर्दाखेरि एउटा बेला थियो कि नसा रोग भनेर त छँदै थिएन, त्यस पछाडि नसा रोगको भयो। म आफ्नै एउटा रोचक कथा भन्छु हजुरलाई। म एकचोटि यस्तै एउटा कन्फरेन्समा म दिल्ली गइरहेको थिएँ इन्डियामा, अनि त्यहाँ जो मलाई रिसिभ गर्ने ट्याक्सीका ड्राइभर थिए उनले चाहिँ एउटा बोर्ड झुन्ड्याएर मेरो नाम झुन्ड्याएर चाहिँ राखिरहेको थिएँ। मैले उहाँलाई भने कि मै हो भनेर, अनि उहाँ चाहिँ मलाई लगेर जानुभयो। त्यस पछाडि चाहिँ उहाँले चाहिँ डाक्टर साहब तपाईँ के को डक्टर हुनुहुन्छ? म चाहिँ नसा रोगको डाक्टर हो भने। अनि उहाँले चाहिँ मेरो साथी त दिन रात रक्सी खाएर नसामा बसेको हुन्छ, तपाईँ उसलाई चाहिँ ठिक गरिदिनुहोस्, म तपाईँलाई सबै दिल्ली घुमाइदिन्छु। मैले उहाँलाई यो सम्झाउन पाइनँ, मलाई हाँसो पनि लाग्यो र यो पनि मैले त्यो बेलामा चाहिँ मैले रियलाइज गरेँ। आजभन्दा 10 वर्ष अगाडिको कुरा हो, धेरै पनि भएको छैन, तर 10 वर्ष अगाडि पनि मान्छेमा चाहिँ यो थियो कि नसा भनेको त यो नसा हो।
हो हो। यो नसा हो हो हो।
सो भनौँ त्यो बेलाकोदेखि अहिले चेन्ज भएको छ। सो यस्तो बेलाको चेन्जमा चाहिँ अब चाहिँ बुझ्न के पर्यो भने डाक्टर भनेको चाहिँ एउटा सिप सिकेको व्यक्ति हो, सिपको पनि लिमिटेसन छ। अब उसको सिप तपाईँकोसँग कति म्याच भइरहेछ त्यो चाहिँ बुझ्नुपर्ने बेला हो। हो, मेरो रोगसँग चाहिँ उसको सिप चाहिँ म्याच भइरहेको छैन भनेर मलाई फिलिङ लाग्यो भने म चाहिँ अरू ठाउँमा चाहिँ हेर्न पर्यो। तर यो डाक्टर चाहिँ भगवान् हो, मलाई यसले बचाइदिन्छन् भन्ने कुरा चाहिँ हुनलाई अलिक भ्रम चाहिँ यो भ्रम जस्तो लाग्यो।
हजुर। भन् त्यो भ्रमबाट चाहिँ मुक्त हुनु पर्यो, एउटा भ्रम नै भयो भनौँ न। हजुर, यो सिप सिकेको मान्छेले चाहिँ बिरामीहरूलाई भनौँ न अथवा सेवा लिन पुगेका मान्छेहरूलाई चाहिँ गर्नुपर्ने व्यवहार चाहिँ कस्तो हो त? अब सबै कुरा यस्तो हुन्छ नि त, कतिपय बोली व्यवहारले होइन बिरामीलाई एक मुसुक्क मुस्कान दिए पनि उसलाई ठुलो औषधि हुन्छ भन्ने हुन्छ।
हजुर, एकदमै हो,
एउटा बिरामीको उसको भनौँ न आत्मबल बढाइदिँदा पनि उसलाई आधा रोग निको भएको जस्तो अनुभव हुन्छ पनि भनिन्छ।
निको हजुर,
यसमा सिप सिकेका व्यक्तिहरूको दायित्व चाहिँ के हुन्छ त?
एकदमै यो सबैभन्दा अपरिहार्य दायित्व हो यो। र यो दायित्वमा चाहिँ हामी जति अगाडि आयौँ त्यति राम्रो कुरा हो यो। किनभने पहिलो कुरा त हामी सिप सिकेको व्यक्ति भएपछि हामी सर्भिस गर्ने व्यक्ति भयौँ। सो हामी चाहिँ we serve. So हामी जब सर्भिस दिन्छौँ भनेपछि तपाईँलाई चाहिँ मैले कसरी चाहिँ एउटा राम्रो फिलिङ गराउन सक्छु, तर त्यो सँगैसँगै हाम्रो दायित्व कस्तो छ भने हामीले चाहिँ तपाईँलाई राम्रो त फिल गराउन पर्यो, तर त्यो सँगै जे साँचो कुरा छ त्यो चाहिँ तपाईँलाई भन्न पर्यो।
भन्नु पर्यो हो।
जुन रोग छ त्यो रोग त रोगी व्यक्तिले त थाहा पाउनु पर्यो नि त।
पऱ्यो नि त, हो।
हाम्रोमा चाहिँ दुई तिनवटा कुरा अझै कस्तो छ भने त्यही जुन आफन्त जुन हाम्रो सामाजिक यो दृष्टिकोणको कुरा हामी गरिरहेको थियौँ, यसमा चाहिँ न्युज ब्रेक गर्नलाई पनि होइन होइन बिरामीलाई चाहिँ नभन्नुहोस्, हामीलाई भन्नुहोस्।
हजुर। हो। हो।
अब समस्या कस्तो हुन्छ भने बिरामी रोग त बिरामीलाई हो, अब उसको चाहिँ कुनै अपरेसनै गर्नु पर्यो भने उसलाई नभनिकन कसरी काट्ने हो, त्यो त हुँदै हुँदैन।
कसरी गर्ने? हो, हो।
तपाईँ कसरी उहाँलाई नभनिकन चिर्ने हो, हुँदै हुँदैन। अब त्यस्तोमा चाहिँ अलिकता कन्फ्लिक्ट मैले त्यस्तोमा पनि देखाएको छु। प्रायः जसो चाहिँ सर्जरीमा, अब हाम्रो मेडिसिनमा त्यति साह्रो त छैन, तर मेडिसिनमा पनि हुने भनेको जस्तो अब कुनै ठुलै रोग भयो त्यसको चाहिँ न्युज ब्रेक गर्ने, अब तर न्युज ब्रेक गर्ने तरिका छ त्यो जुन हामीलाई पढाइ भएको पनि हो, मान्छे चाहिँ पढेर र पढेर दुइटै जानेका छन्, सो जान्छन् र त्यो न्युज ब्रेक गर्ने तरिका चाहिँ सिक्नुपर्छ।
हजुर। हो।
हाम्रो कतिपय डाक्टरहरूमा चाहिँ म त्यो मान्छु छैन होला, तर हो त्यो न्युज ब्रेक गर्ने तरिका त जान्न पर्यो, तर त्यो रोग त भन्न पर्यो। अब म तपाईँलाई मात्रै खुसी पार्ने चक्करमा त्यो रोग त पन्छाउन भएन, मैले भन्न त पर्यो।
हो।
सो डाक्टर चाहिँ एउटा हामीले सर्भिस गर्ने हिसाबले, सर्भिस दिने हिसाबले तपाईँले चाहिँ कहाँसम्म सेटिस्फ्याक्सन मैले दिन सक्छु त्यो चाहिँ मेरो दायित्व हो। तर त्यो सँगै तपाईँको लागि के राम्रो छ त्यो गाइड गर्ने पनि मेरो उत्तिकै दायित्व हो।
हो, दायित्व हो।
तपाईँलाई चाहिँ आगोले पोल्छ भने म तपाईँले चाहिँ हात रोक्न सक्नुपर्छ, तर हात रोक्दाखेरि तपाईँले यो फिल हुनु पर्यो कि यसले मलाई पोल्नबाट बचाएको भएर हात रोक्या हो, मेरो हात चाहिँ अधिकारले रोक्या हो भन्ने कुरा त्यो चाहिँ थाहा हुनु पर्यो। मलाई यसले हात किन रोक्यो भनेर फिल चाहिँ हुनु भएन।
हुनु भएन, हो।
त्यो चाहिँ हामीले सिक्नुपर्ने, त्यो गर्नुपर्ने दायित्व चाहिँ छ।
हजुर। यहाँ आफू चाहिँ अस्पतालमा जस्तै मानौँ तपाईँ 9 घन्टा अस्पतालमा हुनुभयो भने बिरामीसँग यसो गफ गर्ने, बिरामीहरूलाई भेट्ने, अब उपचारको क्रममा भेट्ने त छँदैछ होइन, जस्तै बेडमा बसिराख्नु भएको होला उहाँहरूलाई भेट्ने, यहाँको बिरामीलाई के छ कस्तो छ, कतिको भएको छ हिजोभन्दा आज होइन भनेर यसरी बिरामीहरूसँग कुरा गर्ने मौका चाहिँ कतिको अथवा कति घन्टा जति गर्नुहुन्छ?
हजुर, हजुर, गर्नै पर्छ, हामी त यो गर्नै पर्छ र हामी गर्छौँ पनि। किनभने दुइटै कुराको लागि रोगको प्रोग्रेसन चाहिँ हामीले मात्रै ल्याबको टेस्ट, एमआरआईको टेस्ट, यो टेस्ट हेरेर गर्ने होइन। किनभने अब जस्तो हामीले कुनै रोगलाई जुन उपचार गर्छौँ त्यो रोगलाई उपचार गर्ने भनेको रोगीलाई उपचार गर्ने हो।
हो।
हामीले चाहिँ त्यो किताबलाई उपचार गर्ने होइन, हामीले त्यो ल्याब टेस्टलाई उपचार गर्ने होइन। सो त्यही भएर त्यसमा चाहिँ सोधिन्छ नै उहाँसँग नै। मुख्य हाम्रो चाहिँ उद्देश्य नै बिरामीसँग चाहिँ कतिसम्म समय दिएर उहाँको कुराहरू बुझेर, अनि कस्तो हुन्छ भने एउटा रोचक कुरा कस्तो बुझ्नु पऱ्यो भने हजुरको हामीलाई चाहिँ हाम्रो लागि बिरामी नै डिक्सनरी हुन्। डिक्सनरी भन्नुहोस् कि इन्साइक्लोपिडिया भन्नुहोस्, जे भन्नुहोस्, रामायण महाभारत सब कुरा उहाँ नै हुनुहुन्छ।
बिरामी हो, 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 हो।
सो हरेक दिन हामीले चाहिँ उहाँबाट कुरा गर्दाखेरि केही न केही नयाँ कुरा नै जानिन्छ, उहाँको फिलिङ जानिन्छ, उहाँको हाम्रो प्रति के कस्तो छ त्यो पनि जानिन्छ, र उहाँलाई चाहिँ राम्रो कि नराम्रो त्यो उहाँको बोलीबाट, उहाँको हावभावबाट उहाँलाई टेस्ट गर्दाखेरि नै थाहा हुन्छ।
हो, हो।
सो म अहिले पनि त्यो मान्यतामा बस्ने मान्छे हो। हुन त अहिले एकदमै आधुनिक प्रविधि आइसकेको छ, तर म पनि आफ्नो जुनियरहरूलाई चाहिँ त्यही सिकाउँछु कि जहिले पनि बिरामीको पहिला वैद्यको समयमा नारी छाम भन्थ्यो, अहिले पनि नारीको उत्तिकै महत्त्व छ।
नारी छाम्थ्यो, हो।
नारी चाहिँ अहिले पनि हामी छाम्छौँ, नारीको उत्तिकै महत्त्व छ। नारी मात्रै मुटुले मात्रै होइन, नारीको चाहिँ धेरै कुराहरूबाट चाहिँ छ। सो नारी छाम र बिरामीमाथि चाहिँ तिमीले टेस्ट गर, त्यो चाहिँ अहिले पनि म पनि भन्ने गर्छु। म अहिले पनि त्यही सोचाइको मान्छे हो। सो त्यो चाहिँ हामीले अहिले पनि त्यो कायम राखेका छौँ र रहिरहन्छ। यो त कहिले चेन्ज हुन सक्ने खालको चाहिँ कुरा छैन। जति एआई आए पनि, जति नयाँ डायग्नोसिस भए पनि तपाईँले बिरामीलाई नछोइकन म चाहिँ यो बिरामीलाई चाहिँ सबै कुरा भनिदिन्छु भन्नु नै गलत हो। सो यो चाहिँ हामीले हरेक दिन राउन्डमा हामीले राउन्ड भन्छौँ। सो हस्पिटलमा चाहिँ राउन्ड गरिन्छ, आफ्नो बिरामीलाई चाहिँ सबै कुराहरू चाहिँ हरेक दिन जानिन्छ, बुझिन्छ, जुन त्यसमा टेस्ट पठाउनु पर्यो त्यो पठाइन्छ। यसको चाहिँ अर्को फाइदा कस्तो हुन्छ भने मैले चाहिँ बिरामीलाई नारी छामेँ, जिउ छामेँ, मैले सबै हेरेँ गरेँ भनेपछि मैले चाहिँ जुन टेस्ट आवश्यक छ त्यो मात्रै पठाउँछु।
हो, हो,
मैले चाहिँ त्यो बिरामीलाई नहेरिकन, मैले नबुझिकन मैले केही पठाएँ भने चाहिने नचाहिने टेस्ट पनि जान्छ, किनभने हामीले डायग्नोसिस त चाहियो।
हो।
तर हामीले चाहिँ बिरामीलाई छामेर बुझेर गरेर गऱ्यौँ भने प्रायः जसो चाहिँ जे टेस्ट चाहिन्छ त्यही हामी चाहिँ पठाउँछौँ। सो यो पनि कुरा हो।
हजुर, भनेपछि चिकित्सकको लागि बिरामी एउटा हजुरले भन्नुभयो नि हरेक दिन नयाँ कुरा सिक्छौँ भने एउटा सिकाइ पनि हो तपाईँहरूको होइन?
एकदमै एकदम हो।
बिरामीहरूबाट पनि हजुरहरूले नै धेरै कुरा सिक्नुभयो।
अब यसको चाहिँ अन्यथा अर्थ फेरि नलागोस्, मैले हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, जस्तो बिरामीबाट सिकाइ भनेको चाहिँ बिरामीमाथि सिक्ने होइन, बिरामी चाहिँ गिनिया पिग हुँदैन।
अँ, हो। अँ,
त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ त्यो पनि मैले कतिचोटि कम्प्लेन सुन्छु।
हो,
अब खास गरी चाहिँ मेडिकल कलेजहरूमा, हाम्रो हस्पिटलहरूमा जहाँ चाहिँ पढाइ हुन्छ, अनि मेरो बिरामीमाथि चाहिँ सबैले सिकारु डाक्टरलाई पठाइदियो सिक्यो, त्यस्तो चाहिँ होइन।
हो, त्यो पनि हो।
बिरामी चाहिँ गिनिया पिग जस्तो हुन्नन्। गिनिया पिगलाई त रिस्पेक्ट गरेर हेर्नुपर्छ भने बिरामी त हाम्रो लागि चाहिँ सबै कुरा हुन्छ हो।
हो।
बिरामीमाथि सिक्ने भनेको जस्तो जुन पनि डाक्टरले म डाक्टर भएँ भन्यो भने त्यही दिन डाक्टरी चाहिँ समाप्त भयो। जुन पनि डाक्टर चाहिँ एउटा विद्यार्थी नै हो आफ्नो जिन्दगीभरि। सो म पनि एउटा मेडिकल विद्यार्थी नै हो। फर्क मात्र यति छ कि म चाहिँ अलि बढी सिकेको विद्यार्थी भएँ, मेरा जुनियरहरू चाहिँ अलिक कम सिकेका बिरामी सिकिराखेको, तर विद्यार्थी नै हुन्।
सिकारु सिक्दै हुने।
हामी पनि विद्यार्थी नै हो, जिन्दगी त सिक्ने नै हो।
हो, सिक्ने हो।
नयाँ कुराहरू सबैभन्दा बढी विश्वभरिमा केही कुराहरूको रिसर्च हुन्छ भने मेडिकल रिसर्च नै हो, जुन हरेक दिन नयाँ कुरा केही न केही भइरहेको छ।
हो। हो।
सो बिरामीमाथि सिक्ने भनेको चाहिँ बिरामीसँग हामीले चाहिँ यही जाँच बुझहरू गर्दा, कुरा गर्दाखेरि हामी धेरै कुराहरू बुझ्छौँ, अहिले पनि बुझ्छौँ। जस्तो मैले आजै पनि एउटा बिरामीसँग चाहिँ मैले चाहिँ यस्तो कुरा सिकेँ कि मलाई चाहिँ मैले उनीहरूलाई भनेँ कि हेर, उहाँले चाहिँ भनेरै उहाँले भन्नुभयो कि म चाहिँ यस्तो खालको कुरा गर्छु भने मेरो अनुहार चाहिँ चम्किलो हुन्छ, र मैले त्यो फिल पनि गरेँ। उहाँलाई चाहिँ हिजो अस्तिसम्म चाहिँ आज अलिक बेटर भएको बेलामा चाहिँ एकदमै उज्यालो अनुहारले चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि मैले त्यही भनेँ कि हेर, चाहिँ जुन पनि बिरामीको आँखाले पनि बुझ्न सकिन्छ। सो यो कुराहरू पनि सिकिन्छ। सो अलमोस्ट एभ्री डे नै सिकिन्छ।
हजुर।
मेडिकल विद्यार्थी सबै नै हुन्।
हजुर, हजुर। 10 वर्षको अनुभव पनि हामी गरिरहेका छौँ। अब डाक्टर अविनाश चन्द्र चाहिँ एउटा पाइलट बन्ने एउटा सपना लिएको केटो हो भनौँ न होइन? अहिले डक्टर भनेर न्युरोलोजिस्ट भनेर चिनिरहेको छ होइन, भनौँ न। कसरी तपाईँको सपना पाइलट बन्ने कसरी आयो होइन? अनि यतातिर तपाईँले कसरी लाग्नु पर्यो, अलिकति त्यो कुरा जाउँ न त हामी।
यो चाहिँ रोचकै हो। म बच्चामा हाम्रो जुन घर थियो, घर चाहिँ एयरपोर्टको भन्दा चाहिँ धेरै पर थिएन, अलमोस्ट नजिक नजिकै जस्तो थियो। अनि केही त्यो बेलामा चाहिँ अब हामीले चाहिँ यो कुरा गर्दाखेरि चाहिँ भनौँ न 25-30 वर्ष अगाडिको कुरा गर्दैछौँ। सो त्यो बेलामा चाहिँ एयरपोर्टमा चाहिँ प्लेनहरू आउँदाखेरि चाहिँ जस्ट नोटिसेबल हुन्थ्यो, जहिले पनि प्लेन आयो। अब र काठमाडौँ जस्तो थिएन, प्लेन आइराख्ने गइराख्ने खालको थिएन।
हो।
हाम्रो चाहिँ सानो सहर, सानो ठाउँ। सो त्यो बेलामा चाहिँ अनि पाइलटहरू निस्किँदाखेरि चाहिँ पुरै हामीले चाहिँ त्यो बेलामा सुटेड बुटेड भन्थ्यौँ। सो एकदम कोट सोट लाएर पुरै उहाँको क्याप्टेनको टोपी सोपी हुन्थ्यो। सो जहिले पनि त्यो पारा चाहिँ एकदमै लाग्ने चाहिँ ओहो भाइ, जिन्दगी भनेको त पाइलटको हुँदो रहेछ।
देख्नुहुन्थ्यो है? पाइलट हो नि। हो।
अनि टिभीहरूमा आउँथ्यो पुरै स्यालुट गर्ने, अनि त्यो हेर्दाखेरि चाहिँ पाइलट भनेको त सबैभन्दा ठुलो कुरा चाहिँ पाइलट बन्नुपर्छ। अनि चाहिँ जिन्दगीको त्यो बेलाको यो स्कुलको बेलाको मिडल स्कुलमा हुँदाखेरि चाहिँ जिन्दगीको चाहिँ ध्येय नै आफ्नो पाइलटतिर थियो।
हजुर, हजुर।
र मैले चाहिँ कति कुराहरू चाहिँ मेरो दाई चाहिँ मलाई लेख्न ओर्नमा चाहिँ एकदमै धेरै पुस गर्नुभएको चाहिँ मेरो दाईले हो। सो उहाँ केमिकल इन्जिनियर हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई त्यो बेलामा त इन्टरनेटको आइ पनि थिएन, 35 वर्ष 30-35 वर्ष त भइसक्यो। सो त्यो बेलामा चाहिँ दाइले मलाई तिमीले चिठी लेख्ने गर। त्यो बेलामा उसमा चाहिँ करेस्पोन्डेन्स भन्थ्यौँ हामीले, लेटर लेखिन्थ्यो। सो तिमीले चाहिँ लेटर लेख, लेटर लेखेर उसलाई पठाऊ, के थाहा लिन्छ। अनि त्यो बेलामा चाहिँ सिङ्गापुर एयरलाइन्स भनेर चाहिँ त्यो बेलाको चाहिँ सबैभन्दा नामुद एयरलाइन्स हुने गर्थ्यो। सो सिङ्गापुर एयरलाइन्सलाई मैले चाहिँ चिठी लेखेँ। त्यो मेरो चाहिँ फर्स्ट टाइम मैले लेखेको।
कति क्लास पढ्दाखेरिको कुरा?
त्यो बेलामा चाहिँ म 9 क्लासमा पढ्थेँ।
9 क्लास पढ्दाखेरि।
हजुर, अनि 9मा 8-9मा जस्तो लाग्छ मलाई। अनि साइकल चढ्थेँ, अनि त्यहाँ चाहिँ गएर मैले एयर उसमा लेखेँ। अब त्यो चाहिँ मैले त्यो पत्ता चाहिँ त्यो एड्रेस चाहिँ मैले सिङ्गापुर एयरलाइन्सको चाहिँ लिएको चाहिँ एउटा म्यागजिन थियो। म्यागजिनमा चाहिँ पछाडि सिङ्गापुर एयरलाइन्सको चाहिँ विज्ञापन थियो।
विज्ञापन थियो होला।
अनि त्यो विज्ञापन चाहिँ अब त्यो बेलामा काठमाडौँकै एड्रेसमा विज्ञापन थियो, अनि त्यहाँ तल चाहिँ सिङ्गापुरको उताको पनि विज्ञापन थियो, त्यसमै एड्रेस लेखा थियो। अनि मैले चाहिँ काठमाडौँ र त्यहाँको चाहिँ दुइटैलाई चाहिँ मैले लेखेँ।
सिङ्गापुर दुइटै।
अनि त्यसको मलाई लाग्छ 3-4 महिनापछि मेबी मलाई चाहिँ चिठीको रिप्लाई ब्याक आयो। मैले हजुर
यो चिठी म अलिकति कुरा यहीँनिर जोडेँ, चिठी लेखेर हजुरले कसलाई पठाउनु भयो त्यो?
मैले चाहिँ सिधै अफिसलाई लेखेको थिएँ। त्यो चाहिँ अब एउटा चाहिँ हजुरले एउटा तन्नेरी ठिटोले चाहिँ के लेख्छ होला त्यस्तो खालको त्यो बेलाको। तर मैले चाहिँ आफ्नो मनको सबै कुरा लेखेको थिएँ। म चाहिँ पाइलट बन्न चाहन्छु, म पाइलट बनेर यो गर्छु, त्यो गर्छु, यस्तो गर्छु भनेर चाहिँ लेखेको थिएँ। सायद अब उहाँहरूमध्ये चाहिँ अब मलाई त्यो पुरै त याद छैन कि कसले मलाई रिप्लाई गरेको थिएँ, तर त्यहाँ चाहिँ अब उनीहरूलाई केही इन्ट्रेस्टिङ लागेर होला उनीहरूले चाहिँ मलाई रिप्लाई ब्याक चाहिँ गर्नुभयो।
हजुर।
म 4-5 महिनापछि चिठी पाएँ। अनि त्यो चिठीमा चाहिँ उहाँहरूले चाहिँ अब तिमीलाई म पढाइदिन्छु भन्ने जस्तो त थिएन, तर तिमीले चाहिँ यहाँ यहाँ कन्ट्याक्ट गर, यो यो ठाउँमा चाहिँ तिमीले कन्ट्याक्ट गर्यो भने तिमीले चाहिँ रिप्लाई पाउँछौ र तिमीले यो यो गर्नुपर्छ भनेर चाहिँ एउटा गाइडलाइन मैले पाएँ। त्यो चाहिँ मेरो लागि धेरै इम्प्रेसिभ थियो।
ए।
मैले एक त एउटा रिप्लाई पाएँ बाहिरबाट, खुसी लागेको थियो त्यसको कुरा। अर्को भनेको चाहिँ उहाँहरूले चाहिँ सबै गाइडलाइन थियो। अनि मेरो दाइले चाहिँ यो कुरा सबै हामीले चाहिँ घरमा लुकाएको थियौँ, केही बुवा आमालाई चाहिँ थाहा थिएन, दाइ भाइलाई मात्रै थाहा छ।
दाइ भाइलाई मात्रै, दुईजना दाजुभाइलाई मात्रै थाहा थियो।
अनि दाइले चाहिँ ल अब यसमा चाहिँ यसलाई यसलाई चिठी लेख्न पर्यो भनेर त्यसमा एउटा फिलिपिन्सको एड्रेस थियो, हामीले चाहिँ फिलिपिन्समा चिठी लेख्यौँ। अनि 8-9 मा पढ्ने केटो, अब म त सपना चाहिँ म त प्लेनै उडाउन थालेँ सपनामा पनि।
केटोले हो हो।
अनि त्यस पछाडि त्यहाँ पठाउँदाखेरि त्यो चाहिँ एक वर्ष मैले केही रिप्लाई पाइनँ। जिन्दगीले चाहिँ अर्कै बाटो लिन थाल्यो। त्यस पछाडि अब त्यही हो, त्यो बेलामा चाहिँ एउटा सामाजिक कुरामा पनि पाइलट भनेको त पाइलट बन्छौ वा यसरी हुन्छ, यहाँ एक्सिडेन्ट हुन्छ, यो हुन्छ, ड्राइभर बन्ने हो भन्ने कुरा हुन्थ्यो।
हो हो हो।
सो घरबाट चाहिँ पाइलटको लागि नो नै भयो।
ए।
अनि मैले चिठी त पाइनँ, तर अब इन्डियामा पढाइ हुँदो रहेछ भन्ने चाहिँ सुनेको थिएँ साथीभाइहरूसँग।
सुन्ने अँ अँ।
अनि म त जानलाई एकदम तयारी थिएँ, तर भएन। अनि त्यसबाट चाहिँ
ए, अनि त्यसमा चाहिँ रोकावट कसको, बुवाको, आमाको?
मेन रुकावट चाहिँ आमाबाट थियो।
आमाबाट। अँ।
बुवाले त त्यस्तो खासै गर्नुहुन्थेन हामीलाई, ठिक छ तिम्रो जे इच्छा छ त्यस्तो गर भनेर भन्नुहुन्थ्यो। तर आमाले चाहिँ होइन, यो यही गर्नुपर्छ। र यही त हो हाम्रो जुन एउटा कमन सामाजिक कुरामा हाम्रो नेपालमा चाहिँ 90% केटालाई चाहिँ आमाले भनेपछि त्यही नै हुन्छ।
अँ। हो हो हो।
सो
भनेपछि आमालाई छोरो चिकित्सक भएको हेर्न रहर रहेछ, होइन?
छोरा चाहिँ चिकित्सक भएको चाहिँ सुरुदेखि नै रहर थियो, तर छोरालाई चाहिँ पाइलट बन्ने रहर थियो।
रहर थियो। भनेपछि आमाको रहर अगाडि तपाईँको रहरको चलेन भनौँ न, तपाईँको सपना नै भनौँ न निमोठ्नुभयो।
चलेन चलेन। सपना चाहिँ निमुठेँ, त्यस पछाडि त्यो सपनै बिर्सेँ पनि। त्यस पछाडि चाहिँ अब अहिले रेस्पेक्ट त लाग्छ, अहिले पनि चाहिँ त्यो राम्रो त लाग्छ, तर अब म बन्न पाएँ जस्तो चाहिँ अब फिलिङ चाहिँ छैन।
हो।
अब जे छु त्यसमै ठिक बन्न पाए हुन्छ।
अब हजुर हजुर, यो कुरा होइन, चिकित्सक भइसकेपछि अहिले यसो पछि आमासँग कुराकानी गर्दा होइन, तपाईँले यदि मतलब मलाई नरोकेको भए म टक्क पाइलट बनेर आउँथेँ भनेर कहिलेकाहीँ कुरा सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
कहिलेकाहीँ चाहिँ उल्टै आमाले धाक लाउनुहुन्छ कि तैँले पाइलट बन्या भए यहाँ चाहिँ मेरो अनुहार देख्न पाउँथिस्, अहिले चाहिँ कहाँ कहाँ हुन्थिस्, भेटघाट हुन्थेन भनेर उल्टै मैले चाहिँ घुर्की सुन्नुपर्छ।
हो।
मैले त अब केही भन्न पाउँदिनँ, तर घुर्की चाहिँ सुन्नुपर्छ।
हजुर हजुर।
म चाहिँ रिसर्चको विद्यार्थी पनि हो। मलाई चाहिँ यो जति पनि रिसर्चहरू गर्नलाई चाहिँ मेरो प्यासन नै थियो। सो मैले चाहिँ रिसर्चकोमा चाहिँ मैले राम्रै गरी पेपरहरू लेखेको छु। मेरो धेरै पेपरहरू चाहिँ प्रकाशित भएका हुन्।
के के विषयमा गर्नुभएको यो न्यु
म चाहिँ सुरुमा त मेडिसिन जेनरलमा थियो, त्यस पछाडि म जब न्युरोलोजीमा आएँ त्यस पछाडि चाहिँ म न्युरोलोजीमै चाहिँ मेरो धेरै थुप्रै पत्रिकाहरू चाहिँ पब्लिस भएको छन्, इन्टरनेसनल जर्नलहरूमा पनि छ।
मेडिसिन?
सो म त्यो रिसर्चकै सिलसिलामा चाहिँ यो विदेशतिरकोमा पनि चाहिँ धेरै ठाउँमा चाहिँ काम गर्न मौका पाएँ। लास्टमा म इन्डिया पनि बसेछु। इन्डियामा पनि हामीले चाहिँ एउटा मुभमेन्ट डिसअर्डर, एउटा एक किसिमको नसाकै रोगको छ, त्यसमा पनि मैले काम गरेँ, एक महिना जस्तो काम गरेँ। अनि त्यस पछाडि चाहिँ म पछि चाहिँ नेपालमा फर्केँ।
ए, भनेपछि अब रिसर्चको क्रममा, पढाइको क्रममा अब थोरै समयमा पनि विदेशमा काम गरेको अनुभव पनि यहाँको छ।
हजुर हजुर हो
नेपाली चिकित्सकहरू अथवा अहिले हेर्ने हो भने नेपालका शिक्षालयमा उच्च शिक्षाको कुराकानी गर्दाखेरि +2 पछि विद्यार्थी पाइँदैन, होइन?
हजुर
अब सकेकोले अमेरिका, अस्ट्रेलिया होस् अथवा नसकेकोले जापानतिरै भए पनि, दुबईतिर भए पनि विद्यार्थीहरू नेपालमा बस्न चाहँदैनन्।
हजुर।
नेपालमै बसेर पढ्नुभएकाहरू पनि काम गरिराख्नुभएका थुप्रै विशेषज्ञ चिकित्सकहरू पनि अहिले विदेश पलायन भइराख्नु भएको छ।
हजुर।
यहाँ चाहिँ विदेशमा होइन विभिन्न ठाउँमा काम गरेर पनि नेपालमा फर्किनु भयो, किन?
यो चाहिँ जहिले पनि म यो विदेशको कुराहरू केही भयो भने म पाउने क्वेसन यही नै हो, किन?
हजुर।
मलाई याद छ, म जब अमेरिकाबाट चाहिँ म फर्किन लागेको थिएँ अनि मेरा जो साथी, मेरा सिनियरहरू जसले मलाई त्यहाँ अमेरिकामा भेट भएको पनि, उनीहरू चाहिँ एउटा दुइटाले त पागल छस्, तँ यस्तो ठुलो डिसिजन लिइरहेछस् कि तँलाई चाहिँ जिन्दगीभरि रिग्रेट हुन्छ भनेर चाहिँ भन्ने खालका मेरा आफ्नै प्रोफेसर पनि तिमी नेपाल जाऊ, सोच, भएन भने तिमी फेरि फर्केर आऊ भनेर चाहिँ पनि भनेको हो। तर हो, अब म चाहिँ किन फर्केँ भने सबैको आफ्नो चाहिँ कति व्यक्तिगत कुराहरू पनि हुन्छन्।
हो हो।
अब मलाई चाहिँ धेरै कुराहरूमा हेर्दाखेरि चाहिँ मैले अमेरिका र नेपालमा हेर्दाखेरि जब म नेपालतिर आएँ, म नेपालतिर चाहिँ खासै एकदम धेरै ठुलो प्लान बनाएरै आएको चाहिँ होइन। एउटा चाहिँ ठिकै छ, आमा बुवा हुनुहुन्छ, परिवार छ, म सँगै बस्छु, हामीले पाउने भनेको त यही हो भनेर चाहिँ त्यो सोच चाहिँ हुन्थ्यो र मलाई त्यो अहिले पनि सोच छ। म दिनभरि काम गरेर पनि घर फर्किन्छु, एकछिन बच्चा भयो, आमा भयो, सबै परिवारका सदस्यहरू भए, सबैसँग चाहिँ एकछिन हाँसो खेलो गऱ्यो, झगडा गऱ्यो, सक्यो।
हो।
त्यो चाहिँ त्यो त्यहाँ पुग्ने बित्तिकै मलाई चाहिँ ओहो म अमेरिका छोडेँ, म यहाँ विदेशबाट नेपालमा आएँ भन्ने चाहिँ सोचै हुन्न। मलाई चाहिँ ओहो यही ठाउँ ठिक छ, मेरो लागि त यही हो। सो अब सबैको आफ्नो व्यक्तिगत हुन्छ। मैले चाहिँ कोही विदेश जानु गलत, कोही यहाँ बस्नु गलत भनेर भन्न त सक्दिनँ। तर हो, मेरो आफ्नो जुन एउटा धारणा छ, मैले सुरु सुरुमा म आउँदाखेरि पनि म अरूलाई पनि भन्ने गर्ने गर्थेँ कि विदेशै गएर केही गर्न सकिन्छ भन्ने चाहिँ छैन, गर्न सकिन्छ भन्ने चाहिँ सोच राख्न पर्यो, भनेपछि गर्न सकिन्छ।
सकिन्छ।
हो, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो तरिका छ, फरक छ। अब त्यहाँ चाहिँ काम गर्ने तरिका फरक भयो, त्यहाँको चाहिँ हामी मिलाउने तरिका फरक भयो, यहाँ चाहिँ काम गर्ने मिलाउने तरिका फरक भयो।
हो।
अब त्यो चाहिँ अब पोलिटिकलदेखि लिएर एउटा चाहिँ सामाजिक दृष्टिकोण, इकोनोमिक दृष्टिकोण सबै आफ्नो कारण छन्। कोही चाहिँ त्यहीँ गएर खुसी छन् भने कोही यहाँ बसेर खुसी छन्।
खुसी, हो।
सो सबैभन्दा ठुलो कुरा चाहिँ खुसी केमा पाइन्छ। हामी चाहिँ एउटा हो अहिलेको ट्रेन्डमा चाहिँ मैले नबुझेको कुरा चाहिँ हामीले चाहिँ अरूलाई देखेर हामी जुन कपी गर्छौँ त्यो चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ व्यक्तिगत रूपले। आधी जसो विद्यार्थीहरू जति पनि यङ जेनेरेसनका छन् सबै जाने भनेको चाहिँ सबैभन्दा मेन कारण चाहिँ अरूको चाहिँ त्यहाँ झिल्के पाराको देख्यो, ठुलो गाडी छ, ठुलो घर छ, त्यो देखेर म पनि त्यही गर्छु भनेर त्यो सोच चाहिँ डेन्जरस हो, त्यो चाहिँ नराम्रो सोच हो।
हो।
किनभने तपाईँको समय कस्तो होला, तपाईँको जिन्दगी कस्तो होला, त्यो चाहिँ फरक हुन सक्छ। सो जस्ट because कि कोही मान्छे गयो र उसले चाहिँ राम्रो जिन्दगी बनाएको छ भनेर म पनि त्यहाँ गएर राम्रै जिन्दगी बनाउँछु, त्यो सोच चाहिँ ठिक होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।